नमस्कार, कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई स्वागत छ। म भवानी दाहाल। स्वास्थ्यका विभिन्न विषयमा छलफल गर्ने क्रममा आज हामी चिकित्सा मनोविज्ञानसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ र हाम्रो स्टुडियोमा आमन्त्रित अतिथि हुनुहुन्छ आदरणीय साेहन प्रसाद प्रधानाङ्ग। साेहन सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
साेहन सर, यहाँ चाहिँ मनोचिकित्सा विज्ञान हैन, मनोचिकित्सा विज्ञानको विषय यहाँले जुन अहिले अध्ययन गरिराख्नु भएको छ, सायद यहाँले पीएचडी गर्दै हुनुहुन्छ अहिले पीएचडी गर्नु, यसभित्र यहाँले पीएचडी गर्दै गर्नुभएको विषय चाहिँ के हो?
हजुर हजुर हजुर। मैले चाहिँ यो रेमिडिएसन, कग्निटिभ रेमिडिएसन थेरापीमा गर्दैछु।
गर्दै हुनुहुन्छ। यो चाहिँ रेमिडिएसन थेरापी चाहिँ कस्तो खालको मनोरोगको लागि प्रयोग हुन्छ?
अब खास यो चाहिँ विभिन्न किसिमको मानसिक रोगमा तथा अरू अरू चाहिँ जस्तै डेभलपमेन्टल डिसअर्डर भयो, त्यो बाहेक पनि डिजेनेरेटिभ डिसअर्डर जस्तै अल्जाइमरहरू भयो, यस्तोमा पनि प्रयोग हुन्छ। तर मेरो चाहिँ अध्ययन चाहिँ सिजोफ्रेनियाको बिरामीहरूमा चाहिँ यो चाहिँ रेमिडिएसन थेरापी, कग्निटिभ रेमिडिएसन थेरापीले चाहिँ कतिसम्म चाहिँ यसले चाहिँ प्रभाव राख्छ भन्नेमा छ। यसमा म एउटा कुरा क्लियर गर्न चाहन्छु के भने अब जुन फार्माकोलोजिकल थेरापी भन्दाखेरि औषधिले के गर्छ भने सिजोफ्रेनियाको बिरामीहरूमा उनीहरूको साइकोटिक सिम्टम्स भन्दाखेरि असामान्य व्यवहारहरू जुन साधारण मान्छेले गर्दैन त्यो कुराहरू चाहिँ मात्र त्यसले चाहिँ औषधिले चाहिँ त्यो कुराहरूमा चाहिँ इम्प्रुभ गर्छ, त्यो कुराहरूमा प्रभाव गर्छ। तर सिजोफ्रेनियाको बिरामीहरूलाई बौद्धिक ह्रास आएको हुन्छ त्यो रोगले गर्दाखेरि, त्यो भएकोले अब औषधिले चाहिँ त्यति प्रभाव चाहिँ गर्दैन बौद्धिक ह्रास आएकोमा, कग्निटिभ डेफिसिट भनौँ, इम्पेयरमेन्टमा। अब यो रेमिडिएसन थेरापीमा चाहिँ यो सिजोफ्रेनियाको बिरामी
औषधिले भन्दा यो थेरापी अलिक प्रभावकारी हुन सक्छ कि भन्ने।
होइन, प्रभावकारी त्यो मानेमा होइन कि औषधि प्रभावकारी हुन्छ, तर त्यसमा यस्तो छ कि उसको चाहिँ सिम्टम्सहरू विभिन्न हुन्छ, लक्षणहरू। अब असामान्य लक्षणहरू जुन साधारण मान्छेमा हुँदैन, जुन लक्षणले उसलाई रोगी बनाएछ त्यसमा चाहिँ उसलाई चाहिँ प्रभाव गर्छ औषधिले। तर त्यसको साथसाथै यो बिरामीहरू, सिजोफ्रेनियाको बिरामीहरूमा के देखिन्छ भने उनीहरूको मानसिक ह्रास देखिन्छ।
एकैछिन मैले यहाँलाई रोकेँ। जस्तो मानसिक रोग हैन, मानसिक रोगका विभिन्न रोगका प्रकारहरू छन्, त्यसमध्ये यहाँले कुरा गरिराख्नु भएको छ सिजोफ्रेनिया हैन, सिजोफ्रेनिया।
हजुर हजुर हजुर, सिजोफ्रेनिया। हजुर।
यो सिजोफ्रेनिया चाहिँ कस्तो रोग हो?
अब स्किजोफ्रेनिया चाहिँ कस्तो रोग हो भने एक किसिमको यो कडा खालको मानसिक रोग हो। यसमा चाहिँ जस्तो असामान्य कुराहरू हुन्छ, जस्तै भिजुअल भयो, एउटा अडिटरी तथा भिजुअल हेलुसिनेसन हुन्छ उसले, जस्तो।
भनेको जे छैन त्यो देख्छ उसले, जे छैन त्यो सुन्छ हैन,
हजुर त्यही हो। जस्तो अब साधारण मान्छेहरूले नसुन्ने कुराहरू उसले सुन्छ, साधारण मान्छेहरूले नदेखेको कुरा उसले देख्न सक्छ।
उसले सुन्छ, उसले देख्छ।
अनि उसको विचारहरूमा पनि डिल्युजनहरू धेरै हुन्छ। भन्दाखेरि उसको जस्तै उसको शङ्का बढी गर्ने प्यारोनिया हुन्छ। अनि अब विभिन्न किसिमको जस्तो आफूलाई कसैले कन्ट्रोल गरे भने डिल्युजन अफ कन्ट्रोल, मैले उसले बोलिरहे पनि उसलाई के लाग्छ भने मलाई कसैले गराइरहेछ भन्ने किसिमको लक्षणहरू देखिन्छ होइन। यसमा म के जोड्न चाहन्छु भने यस्ता किसिमको साइकोटिक सिम्टम्सहरू चाहिँ औषधिले धेरै नै कम गर्छ, प्रभावकारी छ। तर यो रोगमा के हुन्छ भने यस्तो किसिमको लक्षणहरूको साथसाथै उसको बौद्धिकतामा पनि ह्रास आएको हुन्छ। उसको चाहिँ साधारण डेली लाइफमा हुने काम कुरामा पनि उसलाई गाह्रो परिरहेको हुन्छ। अब कसैको भनौँ, अब साधारणतया हामीलाई धेरै नै साधारण कुराहरू लाग्न सक्छ होइन। अब कसैको अनुहार कोही रिसायो भने जुन किसिमको अनुहार पार्छ त्यो अनुहार हेरेर हामी के इन्टरप्रेट गर्छौँ भने अब फेसियल एफेक्ट भन्छ, हामी के इन्टरप्रेट, रिसाएको छ, खुसी भएको छ भने हामी साधारण मान्छेले इन्टरप्रेट चाहिँ गर्न सक्छौँ, तर सिजोफ्रेनिया भएको मान्छेले गर्न सक्दैन होइन। उसको असामान्य व्यवहार अझ असामान्य बन्न जान्छ। डेली लाइफको स्किलहरू उसमा हुँदैन। कमसेकम उसले चाहिँ बाहिर गएर केही कामहरू गर्न चाहिँ उसलाई गाह्रो हुन्छ। साधारण मान्छेलाई त्यो धेरै नै साधारण हुन्छ, तर कग्निटिभ रेमिडिएसन थेरापीले यस्तो चिजमा चाहिँ एकदम प्रभावकारी हुन्छ जुन औषधिले चाहिँ गर्दैन।
भनेपछि एउटा मानसिक रोग भएको व्यक्ति ऊ सामान्यभन्दा फरक व्यवहार गरिरहेको हुन्छ।
हजुर
त्यसमा पनि सिजोफ्रेनिया लागेको व्यक्तिले सामान्य मान्छेले देखेको जस्तो उसले देख्दैन, उसले फरक देखिराखेको हुन्छ, उसले त्यस्तो कम्प्लेन गर्छ होइन।
हजुर हजुर,
र सामान्य मान्छेले जे सुनिराखेको हुन्छ त्यो उसले सुनेको हुँदैन, अथवा जे सामान्य मान्छेले सुनेको हुँदैन उसले मैले यो सुने यहाँ हो भनेर उसले जबरजस्ती त्यो भनिरहेको हुन्छ, म यो सुनिरहेको छु, यो यहाँ छ भनिरहेको हुन्छ होइन, सुनेकै हुन्छ, उसको रोगको कारणले यो भएको।
त्यो वास्तवमा उसले सुनिरहेको हुन्छ, देखिरहेको हुन्छ, किनभने रोगको कारणले।
तर हामी गाउँघरमा चाहिँ यो चाहिँ बौला, यसलाई चाहिँ यो जे पायो त्यही बोल्न थाल्यो भन्ने खालको ऊ तुरन्तै चाहिँ रिएक्ट गर्न थाल्छौँ।
हजुर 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 हजुर।
परिवारले पनि त्यस्तो रिएक्सन गर्नुहुन्छ, यसको बारेमा तपाईँ के भन्नुहुन्छ?
अब यस्तो कुरा के हो भने मानसिक रोगीहरूमा म के भन्छु भने झुटो कुरा कहिले पनि बोल्दैन है। अब जस्तै यहाँले भर्खर भन्नुभयो, जस्तै साधारण मान्छेले नदेखेको चिज उनीहरूले देख्छ, उनीहरूको ब्रेनको चाहिँ न्युरोट्रान्समिटर अथवा केमिकलको गडबडीले देखिरहेको हुन्छ उनीहरूले होइन। अब साधारण मान्छेले नसुनेको कुरा उनीहरूले एकदम प्रष्ट रूपमा सुनिरहेको हुन्छ। अब जस्तै एउटा तपाईँलाई सानो इक्जाम्पल दिउँ, एकजना मान्छे सिजोफ्रेनिया भएको मान्छेले बाटोमा बसेर लट्ठीले चाहिँ हावामा हिर्काइरहेछ सपोज एउटा, तर हामीले हेर्दाखेरि त्यो हावामा हिर्काइरहेछ, यो पागल भएर गरेको हो भनेर चाहिँ हामी भन्छौँ, तर वास्तवमा उसले कुकुर देखिरहेको हुन्छ, कुकुरलाई कुटिरहेको हुन्छ है। त्यो हामीले बुझ्नुपर्ने कुरा होइन। एकदम एउटा चाहिँ साइकोटिक सिम्टम्स भएको कुनै बिरामीले झुटो चाहिँ बोल्दैन, उसले अनुभव गरेकै कुरा बोल्छ, तर हामी साधारण मान्छेले त्यो अनुभव हामी गर्न सक्दैनौँ। त्यसैले हाम्रो आशा हजुर बस हजुर
र त्यो कुरालाई पचाउँदैनौँ हामी, त्यो कुरालाई पचाउँदैनौँ। र अब हामीले चाहिँ त्यस्तो खालको देख्यौँ आफ्नो घर परिवार समाजमा होइन, यस्तो खालको देख्यौँ भने उसलाई चाहिँ हामीले एकदमै राम्रो व्यवहार गरेर हामीले पनि सिजोफ्रेनिया पो भयो कि होइन भनेर उसलाई चाहिँ सम्बन्धित ठाउँसम्म हामीले पुर्याउनु पर्ने हाम्रो दायित्व होइन।
हजुर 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 एकदम एकदम।
र त्यस्तो खालको ठाउँहरू हाम्रो नेपालमा कतिको सहज छ भन्ने यहाँले देख्नुहुन्छ?
अब त्यस्तो किसिमको ठाउँहरू त सहज चाहिँ छैन। हेर्नुहोस्, अब हाम्रो यो सरकारी अस्पताल छ होइन, पाटन मेन्टल हस्पिटल छ, टिचिङ हस्पिटल छ, ठुल्ठुलो हस्पिटलमा यो मानसिक चिकित्सा सम्बन्धी सुविधाहरू छ होइन। त्यो अलावा पनि यो प्राइभेट चाहिँ त्यस्तै किसिमको क्लिनिकल सेटिङहरू, जस्तो अब मानसिक रोगमा त घरमा राखेर धेरै नै कडा भइसकेपछि घरमा राखेर चिकित्सा गर्न सम्भव हुँदैन, त्यसैले कन्ट्रोलै नभएपछि के गर्ने त भन्ने कुरा आउँछ। अब त्यस्तै अब प्राइभेट रूपमा पनि त्यस्तो चाहिँ अब क्लिनिकल सेटिङ भनौँहरू खुलिरहेछ, तिनीहरूले पनि सेवा चाहिँ दिँदैछ।
भनेपछि हामीले अलिकति असामान्य जस्तो हामीलाई लाग्यो भने हामीले नजिकको स्वास्थ्य संस्थामा पठाउन सक्छौँ र त्यसपछि पनि हामीले उसलाई विशेषज्ञ सर्भिस दिनका लागि अब नेपालमा त सबैभन्दा ठुलो पाटन मानसिक अस्पताल भनिन्छ होइन।
हजुर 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 हो हजुर हजुर
त्यसबाहेक अब जिल्ला जिल्लामा अहिले त 7 प्रदेशहरू छन्, जिल्ला जिल्लामा अस्पतालहरू छन्, तर यसको सुविधा सबैतिर सहज छैन।
हजुर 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 छैन, हजुर हो एकदम
र जहाँ छ, जसले जानेका छौँ, जसले बुझेका छौँ, त्यसले चाहिँ त्यहाँ चाहिँ उहाँहरूलाई परामर्श गर्नु आवश्यक देख्नुहुन्छ यहाँले।
हजुर हजुर हजुर
अब साेहन सर, यहाँले चाहिँ अब सिजोफ्रेनियाको बारेमा यो चाहिँ एउटा थेरापी, प्रभावकारी थेरापी, यो भएको मान्छेको बौद्धिक स्तर कमजोर हुँदै जान्छ होइन, उसले चाहिँ गर्नुपर्ने डिसिजन होइन, उसले चाहिँ निर्णय जुन गर्नुपर्ने क्षमता उसमा ह्रास भएर जान्छ, त्यसको लागि पनि यो थेरापी महत्त्वपूर्ण हुनसक्छ भन्ने हिसाबले यहाँले ठ्याक्कै त्यही विषय चाहिँ पिएचडीको लागि किन रोज्नु भयो?
हजुर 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 जान्छ हजुर हजुर। एउटा कस्तो छ भने मैले धेरै जस्तो मानसिक रोगीहरूसँग चाहिँ त्यो चाहिँ सम्पर्कमा रहँदाखेरि उनीहरू निको त हुन्छन् होइन, उसको चाहिँ साइकोटिक सिम्टम्स भनौँ, अब मानसिक अब जुन चाहिँ सिजोफ्रेनियाबाट देखिने लक्षणहरू निको त हुन्छन्, तर उनीहरूमा के छ भने एउटा बौद्धिक ह्रास हुन्छ। अब जस्तै उनीहरूको एक्जिक्युटिभ फङ्सनिङ भन्छ, साधारण हामीले चाहिँ गर्ने कुराहरू जस्तै हामीले सोचेर गर्नुपर्ने कुराहरू उनीहरूले गर्न सक्दैन, हामीलाई त धेरै साधारण लाग्छ। जस्तै उनीहरूले फेसियल एक्सप्रेसनहरू भन्दाखेरि फेसियल एफेक्ट्सहरू चाहिँ उनीहरूले फेसियल एफेक्टहरू उनीहरूले बुझेर त्यसमा चाहिँ व्यवहारमा लागू गर्न सक्दैन। कोही मान्छे हाँसिरहेछ अथवा कोही मान्छे रोइरहेछ भने किन रोइरहेछ किन हाँसिरहेछ भन्ने कुरा नै उनीहरूले भ्याउ पाउँदैन, उनीहरूलाई थाहा हुँदैन। त्यो भएकोले उनीहरूको व्यवहार चाहिँ झन् असामान्य बन्न जान्छ। अब साधारण हाम्रो जीवनयापनको लागि लाइफ स्किलहरू जस्तै हामीले कुनै पनि एउटा बजार जानु पऱ्यो भने एउटा लिस्ट लिएर हामी गएर किन्न सक्छौँ। त्यस्तो कुराहरू पनि उनीहरूलाई गर्नलाई धेरै गाह्रो हुन्छ। त्यो भएकोले अब एउटा अब मैले अघि भने औषधिले त उसको असामान्य व्यवहारहरू, असामान्य सिम्टम्सहरू चाहिँ निको पार्छ, तर
भनेपछि यहाँले धेरै मानसिक रोगीहरू देख्नुभयो र उहाँहरूकै गतिविधि हेर्दाखेरि चाहिँ उहाँलाई यो विषय चाहिँ अध्ययन गर्नलाई यहाँलाई उत्प्रेरणा मिल्यो।
हजुर मलाई चाहिँ उत्प्रेरणा चाहिँ त्यहीबाट भएको। हजुर हजुर
भनेपछि यहाँ साेहन प्रधानाङ्ग नेपालको व्यक्ति, यहाँले कता मलेसिया कि कता पिएचडी, मलेसियामा पिएचडी गर्दै गर्नुहुन्छ।
हजुर म मलेसियाको। हजुर हजुर
भनेपछि यो नेपालमा चाहिँ अब नेपाली मान्छे जानुभएको छ, यहाँलाई पक्कै थाहा होला, नेपालमा चाहिँ तपाईँको जस्तो विषय अध्ययन गर्ने चाहिँ कति मान्छे छन्?
हजुर हजुर हजुर। अब रेमिडिएसन थेरापीमा त सायद नेपालमा पहिलो म नै हुँ जस्तो लाग्छ होइन। अब जहाँसम्म मेरो युनिभर्सिटीमा त पहिलो व्यक्ति म नै हुँ होइन। सायद यो रेमिडिएसन थेरापी मलेसियामा पनि त्यति चाहिँ व्यापक भइसकेको छैन। त्यो भएकोले अब यो चाहिँ अब नेपालमा चाहिँ पहिलो जस्तो मलाई लाग्छ होइन।
नै यहाँ पहिलो हो कि भन्ने यहाँलाई लागिरहेको छ।
त्यो हुन पनि सक्छ, त अरू पनि हुनसक्छ, तर मेरो जानकारीमा चाहिँ त्यस्तो छ।
छ। यो रेमिडेसन थेरापी, अब यो थेरापी चाहिँ अहिले नेपालमा सुरु भएको छ?
यो थेरापी अहिले सुरु भएको छैन,
छैन। अध्ययन नै गर्ने यहाँ पहिलो हो कि भन्ने यहाँले अनुमान गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ।
अनुमान मात्रै हो, हुन पनि सक्छ होइन, तर मैले
र त सुरु भएको छैन भनेपछि नहुने सम्भावना त रह्यो नि त।
छ। हजुर हजुर
यो थेरापी यदि अध्ययन गरेको व्यक्ति भएको भए त यहाँ पनि त सुरु हुन्थ्यो होला होइन?
हजुर हजुर हजुर
त्यसकारण यो यहाँले चाहिँ यो अध्ययन गरिराख्दा अब यहाँको अध्ययन पुरा हुनलाई कति समय लाग्छ?
हजुर। अब यो ठ्याक्कै त नभनौँ, पिएचडी हो होइन, अब एउटा अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ होइन, 1.5-2 वर्ष भनौँ ठ्याक्कै।
हो यहाँ सक्नुहुन्छ।
हजुर
1.5-2 वर्षपछि नेपालले यो रेमिडेसन थेरापीको एउटा राम्रो व्यक्ति पाउनेछ, साेहन प्रसाद प्रधानाङ्ग।
हजुर।
र यहाँले आफ्नो त्यो स्किल, आफ्नो त्यो क्षमता, आफ्नो यो चाहिँ बौद्धिकता कसरी प्रयोग गर्ने यहाँले लक्ष्य राख्नु भएको छ?
अब मेरो कुरा सुन्नुहुन्छ भने म चाहिँ बिरामीहरूसँगै बसेर उनीहरूलाई सेवा दिनमा विश्वास गर्छु। म अरू अब जस्तै जुलुस गर्ने, यो गर्ने, ऊ गर्ने भन्दा पनि मलाई आनन्द लाग्छ बिरामीहरूसँगै बसेर चाहिँ म चाहिँ उनीहरूलाई सेवा दिने या उपचार दिनमा मलाई चाहिँ आनन्द लाग्छ। म त्यही अनुरूपले गर्छु होइन। अब खास यसमा चाहिँ यो सिजोफ्रेनिक बिरामीहरूलाई चाहिँ जति सक्दो अब नेपाली बिरामीहरूलाई जति सक्दो मेरो क्षमताले भ्याएअनुसार सेवा गर्ने चाहिँ मेरो योजना छ भविष्यमा।
यो अब यो कस्तो थेरापी हो, यसलाई चाहिँ कसरी प्रयोग गर्न सकिन्छ, यसको लागि खर्च कति लाग्ने हुन्छ, मेन पावर कतिको चाहिन्छ, यसको विधि के हो?
हजुर, अब यो कस्तो भने सिम्पली भन्दाखेरि दुईवटा शब्द है, यो अब न्युरोप्लास्टिसिटी र चाहिँ यसो भनौँ ब्रेन प्लास्टिसिटी र न्युरोजेनेसिस होइन। त्यो भन्दाखेरि हामी साधारण भाषाबाट साधारण भाषाले हामीले भन्नुपर्दाखेरि हाम्रो दिमाग, हाम्रो ब्रेन चाहिँ जुनसुकै उमेरमा पनि परिवर्तन हुनसक्छ र डेभलप हुनसक्छ, विकास हुनसक्छ होइन। अब यसको मतलब के हो भने हाम्रो मान्छेको दिमाग चाहिँ ले चाहिँ आफैले आफूलाई रिपेयर पनि गर्न सक्छ जुनसुकै उमेरमा पनि। अनि उसले चाहिँ आफैले आफूले चाहिँ नयाँ चाहिँ स्किलहरू, नयाँ नयाँ अब लाइफ स्किलहरू, नयाँ नयाँ कुराहरू, इभन चाहिँ उसले पढाइ पनि जुनसुकै उमेरमा पनि गर्न सकिन्छ भन्ने यो प्रिन्सिपलमा बेस छ होइन। त्यो भएकोले अब यो चाहिँ जस्तो यो हाम्रो सिजोफ्रेनियाको बिरामी मात्रै होइन, अरूलाई पनि अब परीक्षण त हुँदैछ होला बाहिर।
यो चाहिँ के हो, यो थेरापी चाहिँ काउन्सिलिङ हो कि कुनै औजार प्रयोग हुन्छ?
काउन्सिलिङ भन्दा ठ्याक्कै काउन्सिलिङ चाहिँ होइन, यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको एउटा जस्तै हाम्रो यो सिजोफ्रेनियाको बिरामीमा यो कग्निटिभ इम्पेयरमेन्ट भन्दाखेरि हाम्रो छवटा विशेष हुन्छ। जस्तै एउटा मेमोरीमा पनि तपाईँको long term memory, working memory है, अर्को चाहिँ पर्सेप्सन, एटेन्सन, त्यसमा चाहिँ उनीहरूको चाहिँ इम्पेयरमेन्ट अथवा गडबडी हुन्छ। त्यसपछि त्यसै गरेर अब सोसियल कग्निसन होइन, त्यसपछि अब
भनेपछि त यो बिरामीसँगै कुरै गरेर चाहिँ यो थेरापी गर्नुपर्ने होइन?
म आउँदैछु एक्जिक्युटिभ फङ्सनिङ होइन। अब तपाईँलाई भन्नु पऱ्यो एक्जिक्युटिभ फङ्सनिङ भन्दाखेरि के हो त भन्दाखेरि अब कुनै पनि चिज सोचेर एप्रोप्रिएट रूपमा होइन, अब उपयुक्त रूपमा गर्ने भयो। सोसियल कग्निसन भन्दाखेरि कस्तो भने अब जुन किसिमको अब सोसियल क्लुजहरू हुन्छ, जस्तै अब सङ्केतहरू हुन्छ। अब हामीले चाहिँ कसैले बोलेर हुँदैन, सङ्केतहरू हामी हेरेर हामीले त्यसमा चाहिँ रियाक्सन गर्नुपर्ने हुन्छ। अब कोही मान्छे कुनै किसिमले उसले रियाक्ट गर्यो भने त्यसको सङ्केत, सोसियल सङ्केत होइन, सामाजिक सङ्केत के हो, हामी साधारण मान्छेले त गर्छौँ तर उहाँहरूलाई गाह्रो हुन्छ कि होइन। अब त्यो कुराहरू चाहिँ छन्। अब त्यो कुराहरू हाम्रो उद्देश्यहरू हुन् होइन। अब त्यसमा हामीले के गर्छौँ भने साधारण भिडियो गेम अथवा कुनै किसिमको एउटा प्रोग्राम बनाउँछौँ त्यसमा, तर त्यसमा के हुन्छ भने उद्देश्य हुन्छ, के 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 चाहिँ इम्प्रुभ गराउने त, उसको मेमोरी इम्प्रुभ गराउने हो कि सोसियल कग्निसन इम्प्रुभ गराउने हो कि होइन, देखिएको जे छ होइन आधारमा त्यसमा हामी एउटा डिजाइन बनाएर प्रोग्राम बनाउँछौँ होइन।
क्रमशः उसमा देखिएका जे कमजोरी छन् त्यसलाई प्राथमिकताको आधारमा।
त्यसपछि उनीहरूलाई चाहिँ त्यो प्रोग्राम बनाएपछि त्यसमा चाहिँ उनीहरूलाई चाहिँ अभ्यास गराउँछौँ हामी होइन। त्यो जुन एउटा डिजाइन बनाएर त्यसमा अभ्यास गराउँछौँ। अब त्यो चाहिँ सिम्पल भिडियो गेम पनि हुनसक्छ अथवा अब सबै त कम्प्युटरमा चाहिँ महारथी, सबै चाहिँ कम्प्युटरमा चाहिँ साक्षर नहुन पनि सक्छ। तिनीहरूलाई चाहिँ पेपर पेन्सिलले एउटा चाहिँ अभ्यास बनाउँछौँ, एक्सर्साइज बनाउँछौँ। त्यसलाई चाहिँ अब 40 सेसनसम्म हामी त्यो अभ्यास गराउँछौँ। त्यसपछि आएर त्यसको चाहिँ अब कति इम्प्रुभमेन्ट भयो भनेर
भनेपछि त यो बिरामीलाई राखेरै गर्दाखेरि बढी प्रभावकारी हुने होइन?
त्यो त राखेरै गर्ने हो, फेस टु फेस राखेरै गर्छौँ
घरबाट आउने जाने गरेर त यो सम्भव छैन।
छैन। त्यो त कस्तो भने एउटा ग्रुपमा हामी होइन, बिरामीहरूको ग्रुपमा हामी त्यो थेरापी चाहिँ गराउने हो।
भनेपछि यहाँले असाध्यै राम्रो एउटा बिरामीलाई कसरी चाहिँ चाँडै निको बनाएर उसलाई समाजमा नर्मल मान्छेकै रूपमा पहिला जस्तो थियो त्यस्तै रूपमा चाहिँ उसलाई फर्काउनको लागि यो थेरापी अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने यहाँलाई लागेरै यहाँले चाहिँ गर्नुभयो र अहिलेसम्म नेपालमा यो सुरु पनि भएको छैन।
हजुर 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 हो,
हामी यहाँलाई शुभकामना पनि दिन्छौँ, यो यहाँले चाँडै सकेर नेपालीहरू त्यस्ता रोगीहरूले चाहिँ यो चाँडै सुविधा पाउन्, यहाँ त्यसमा सफल हुनुहोस्, हाम्रो शुभकामना पनि छ।
हजुर धन्यवाद। हजुर
र अब अलिकति यो मानसिक रोगीकै विषयमा कुरा गरौँ होइन?
म यहाँलाई काटेँ है। एउटा कुरा के भन्न चाहन्छु भने कोही पनि आफ्नो छोरा अथवा आफ्नो कोही परिवारको सदस्य चाहिँ मानसिक रोगग्रस्त भयो भने के गर्ने मैले देखाएको छु, मैले आफूले अनुभव गरेको छु भने उनीहरूलाई कुनै अब रिहाबमा लगेर अथवा उनीहरूलाई औषधि खुवाएर एउटा कन्ट्रोलमा आएपछि त्यहीँ राख्ने होइन, त्यहीँ वर्षौँसम्म राख्ने चाहिँ एउटा हामी नेपालीहरूलाई चाहिँ आफ्नो अब आफूलाई आनन्द हुन्छ, छोरा चाहिँ रिहाबमा छ, कन्ट्रोलमा छ, आफूलाई चाहिँ एकदम सुविधा भयो भनेर त्यसरी राख्ने चलन चाहिँ मैले देखाएको छु। तर मलाई जहाँसम्म लाग्छ त्यो व्यक्ति चाहिँ रिहाबमा बसेर कन्ट्रोलमा हुनु भनेको उपचार, पूर्ण उपचार होइन। पूर्ण उपचार भनेको के हो भने उसलाई फेरि हाम्रो समाज अथवा परिवारमा ल्याएर पहिले जस्तै अथवा साधारण मान्छेले जस्तै आफ्नो ड्युटी अथवा आफ्नो चाहिँ दैनिकी गर्न सक्यो भने त्यही हो उपचार, पूर्ण उपचार त्यही हो।
दैनिकी, आफ्ना दैनिकीहरूमा भनेपछि एउटा व्यक्तिलाई रिहाबमा पनि चाहिने भन्दा अधिकतम समय आफ्नो परिवारको सहजताको लागि राख्नु भएन।
त्यो चाहिँ कुनै हालतमा पनि हुँदैन। त्यसले चाहिँ झन् बिरामीमा एक किसिमको नकारात्मक निराशा आउँछ होइन।
निराशा, नकारात्मक भावना।
त्यसलाई चाहिँ उपचार भन्न मिल्दैन। उपचार, पूर्ण उपचार कहिले हुन्छ भने जब तपाईँले चाहिँ आफ्नो छोरा अथवा आफ्नो कोही मान्छे चाहिँ बिरामी भयो भने उसलाई निको पारेर आफ्नो चाहिँ परिवार अथवा समाजमा ल्याएर आफ्नो चाहिँ दैनिकी जीवन गर्न चाहिँ समर्थ भयो भने त्यो पूर्ण उपचार त्यसैलाई मात्र मान्छु।
अब यस्तो रोगीहरूलाई रिहाबमा राखेर अस्पतालहरूमा ट्रिटमेन्ट गराएर अरू पनि घरमै राखेर उपचार गरिसकेपछि पनि उसले सामान्य व्यवहार गर्न थालिसकेपछि पनि हामीले आफ्नै परिवारहरूबाट, समाजबाट उसलाई विभिन्न लान्छना लगाउने होइन, उसलाई चाहिँ यो त बौला हो, यो बौला हो भन्ने खालको यो यस्तो खालका ऊप्रतिको व्यवहार उसका लागि कतिको घातक हुन सक्छ?
हजुर, यो धेरै नै ठुलो घातक हो। रिल्याप्स हुनु या फेरि फेरि पनि रोग लाग्नुको प्रमुख कारण नै त्यही हो, परिवार समाजले उसलाई विश्वास नगर्नु, उसलाई चाहिँ पहिले जस्तै अब व्यवहार गर्नु, त्यसले गर्दाखेरि पनि यो रिल्याप्स हुनु अथवा फेरि फेरिमा बल्झिनु कारण चाहिँ सबभन्दा ठुलो मुख्य कारण मध्ये एउटा त्यो पनि हो होइन। अरू कारण बाहेक पनि अब जस्तो एक्सप्रेस इमोसन भन्छ, जस्तो अब परिवारमा मान्छेहरूले बौला हो भनेर बढी रिसाउने, रिस देखाउने, बढी गाली गर्ने, बढी हेप्ने गर्यो भने त्यो रोगलाई बल्झिनलाई मद्दत गर्छ। त्यसैले एक किसिमले ऊ घरमा गइसकेपछि घर परिवारले सामान्य परिवार सामान्य सदस्य जस्तै उसलाई व्यवहार गर्ने, अलि बढी माया गरिदिने, अलि उसको रोग सम्बन्धी बुझेर उसलाई चाहिँ सामान्य रूपमा अरू केही पनि गर्नु पर्दैन, सामान्य रूपमा व्यवहार गरिदियो भने रिल्याप्स हुने पर्सेन्टेज कम हुन्छ।
व्यवहार। यहाँले अहिले एउटा शब्द प्रयोग गर्नुभयो, रिल्याप्स भनेपछि पुनः रोगी हुने होइन?
हजुर, पुनः रोगी हुन।
एकचोटि ठिक भयो पुरा उपचार पुरा भयो, घर गयो, तर फेरि बल्झेर ऊ आउनेलाई यहाँले रिल्याप्स भन्नुभएको होइन।
हजुर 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 हजुर
अब यो रिल्याप्स हुनुमा सो पहिला आफै रोगी हुनुमा विभिन्न तत्त्वहरूले, विभिन्न फ्याक्टरहरूले काम गरिरहेको हुन्छ होइन।
हजुर हो, एकदम
त्यसपछि रोगी भयो, रोगी भएर उपचारमा लगियो, उपचारबाट आइसकेपछि फेरि रोगी पार्ने चाहिँ आफ्नै साथीभाइ, आफ्नै परिवार, जानेर नजानेर होइन, त्यसको भूमिका चाहिँ ठुलो हुने रहेछ होइन।
नजानेर हजुर ठुलो छ। अरू पनि हुन्छन्, अब औषधि छोडेर अथवा लागु पदार्थ सेवन यस्तोले पनि रिल्याप्समा आउँछ, तर अब प्रमुख भूमिका चाहिँ एउटा चाहिँ त्यो नै हो।
अरू पनि हुन्छ भनेपछि दुईटा पाटो रह्यो। एउटा बिरामी स्वयंले आफूलाई कति चाहिँ धैर्य गर्न सक्छ र उसले कति सहयोग गर्छ आफ्नो रोगलाई, व्यक्तिले आफैले आफैलाई सहयोग गर्ने कुरा एउटा रह्यो होइन।
हजुर हो, हजुर
अर्को एउटा परिवारले, आफ्ना साथीभाइले सहयोग गर्ने कुरा रह्यो।
हजुर हजुर
त्यसले गर्दाखेरि उसलाई चाहिँ एउटा मानसिक रोगबाट मुक्त भएर सहज जीवन यापन गर्नलाई सजिलो बनाउँछ र पुनः फेरि त्यो रोग बल्झेर चाहिँ आउने सम्भावना कम हुन्छ।
हजुर हजुर।
अब हामी कार्यक्रमको
एउटा यसमा कारण एउटा चाहिँ के छ भने आफैले आफैलाई भन्नुभयो होइन, तर आफू रोगीलाई चाहिँ आफैले आफैलाई भन्न चाहिँ अलिकति मिल्दैन, किनभने उनीहरूको उसको के हुन्छ भने उसको चाहिँ केमिकलहरू नै गडबड हुन्छ, न्युरोट्रान्समिटरहरू पनि गडबड भएपछि रोगको लक्षण देखिने हो। उसले आफूले आफूले कन्ट्रोल गर्छु भन्दा पनि गर्न सक्दैन। त्यो एउटा चाहिँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ। त्यसैले अब एउटा त अब औषधि पनि छोड्छ, अब औषधि छोडे पनि हामी के भन्न सक्छौँ भने रोगको कारणले पनि छोड्छ कि उसले, रोगको कारणले पनि उसको मनमा विभिन्न किसिमको नकारात्मक विचार आएर छोड्न सक्छ होइन। त्यो भएकोले अब बिरामीले आफ्नै कारणले भन्नुभन्दा पनि हामीले चाहिँ त्यसलाई ठ्याक्कै त्यही नभनिकन है, एउटा त बिरामीलाई चाहिँ एउटा त घर परिवारको कारणले भयो, एउटा रोगकै कारणले भनौँ न,
आफ्नो भन्दा पनि आफ्नो रोगको कारणले चाहिँ।
रोगको कारणले भनौँ। हजुर
यहाँ सोहन सर, अब हामी यो मानसिक रोग ठुलो विषय हो, यसभित्र धेरै किसिमका रोगीहरू हुन्छन् र आज हामी कुरा गर्दै थियौँ सिजोफ्रेनिया र यहाँले अध्ययन गर्दै गर्नुभएको नयाँ विषय होइन, नयाँ विषय एउटा थेरापीको बारेमा जुन हामीले आज चर्चा गऱ्यौँ।
हजुर हजुर एकदम छ। हजुर हजुर हजुर।
अब अहिले त्यो बिरामी भोलि आएर त्यो सेवा लिनको लागि आर्थिक हिसाबले कतिको महँगो हुन्छ होला त्यो?
यो खास महँगो चाहिँ हुँदैन, यसको लागि लगानी पनि धेरै चाहिँदैन हेर्नुहोस् होइन। एउटा चाहिँ अब म्यान पावर चाहिन्छ होइन, एउटा ट्रेनिङ भएको रेमिनेसन थेरापीमा, कग्निटिभ रेमिनेसन थेरापीमा ट्रेनिङ भएको म्यान पावर चाहिन्छ, त्यति महँगो चाहिँ छैन यो। यसमा चाहिँ हामीले महँगो इक्विपमेन्ट्सहरू केही पनि चाहिँदैन, हामीलाई साधारण कम्प्युटरहरू दुई चारवटा भए पुग्छ होइन।
भयो।
त्यसैले त्यति महँगो चाहिँ
एउटा जनशक्ति परिचालन गर्ने खर्च बाहेक धेरै ठुलो खर्च हुँदैन।
धेरै ठुलो खर्च गर्दैन। त्यसमा पनि अब यस्तो अब कोही पनि अब कोही क्लिनिकल साइकोलोजिस्टहरू भयो, उहाँहरू आफैले अरू रोग हेर्दा हेर्दै पनि यो कुराहरू उहाँहरूले थेरापीहरू दिन सक्नुहुन्छ।
अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ।
हस्
यहाँले यहाँ धेरै मानसिक रोगीहरूको सम्पर्कमा छु भनिरहनु भएको छ, हेरिरहनु भएको छ, किनभने यहाँ रिसर्च गर्दै हुनुहुन्छ, त्यसकारण पनि उहाँको नजिक पुगिराख्नु भएको होला होइन।
हजुर हजुर
त्यसमा मलाई आनन्द पनि लाग्छ बिरामी छेउमा बस्दा भन्नुभएको छ, जबकि मान्छे डराएर परपर भाग्छन् होइन।
हजुर हजुर हजुर।
यहाँले त्यो देखिराख्दाखेरि अहिलेको डाक्टरहरूले मनोचिकित्सकहरूको र बिरामी बिचको व्यवहार कस्तो देख्नुहुन्छ?
अब मनोचिकित्सकहरूले जहाँसम्म मलाई लाग्छ राम्रै गरिराख्नु भएको छ होइन। अब त्यो बाहिर चाहिँ अब बिरामीको मान्छेहरूले अब कुन किसिमबाट हेर्छ त्यो त थाहा भएन, उहाँहरूले नबुझेर पनि त्यस्तो कुराहरू भइरहेछ होइन। तर डक्टरहरू साइकियाट्रिस्टहरूको व्यवहार चाहिँ म त राम्रै देख्छु यहाँ।
भनेपछि अब सरकारले चाहिँ राज्यको तर्फबाट त्यस्ता रोगीहरूको लागि के गरिदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। अब सरकारले त्यस्ता रोगीहरूको विषयमा धेरै नै गर्नुपर्नेहरू छ होइन। मानसिक रोगको लागि चाहिँ अरू देशमा भन्दा चाहिँ धेरै कम भएको जस्तो मलाई लाग्छ होइन। सरकारले विज्ञहरूको सल्लाह लिएर चाहिँ मानसिक रोगलाई एउटा प्रमुख एजेन्डाको रूपमा ल्याएर नेपाली मानसिकहरूलाई रोगीहरूलाई दिनुपर्ने धेरै नै सुविधाहरू अथवा गर्नुपर्नेहरू छ, म देख्छु अहिले धेरै कमी देख्छु सरकारको तर्फबाट।
भनेपछि अब एउटा चाहिँ स्वास्थ्य र विश्व स्वास्थ्य सङ्गठनले एउटा व्यक्ति स्वस्थ हुनको लागि शारीरिक रूपमा मात्र तन्दुरुस्ती भएर हुँदैन, मानसिक, सामाजिक, आर्थिक सबै हिसाबले चाहिँ स्वस्थ हुनुपर्छ भन्ने विषयसँगै मानसिक स्वास्थ्यको महत्त्व अति नै रहेको छ र सरकारले पनि यसलाई गम्भीरताका साथ लिनुपर्छ भन्ने यहाँको भनाइ रह्यो।
हजुर लिनुपर्ने हजुर हजुर।
यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामी कुरा गरिरहेका थियौँ आदरणीय व्यक्तित्व सोहन प्रसाद प्रधानाङ्ग। उहाँ मनोचिकित्साभित्र सिजोफ्रेनिया एउटा मानसिक रोगभित्रको पनि एउटा नयाँ विधि रेमिटेसन थेरापीमा उहाँले अहिले विज्ञता हासिल गर्दै हुनुहुन्छ र चाँडै नै उहाँलाई यो सफलता मिलोस्, यो शुभकामनासहित आजको यो कार्यक्रमबाट बिदा हुने अनुमति माग्छु। हस्, नमस्कार।